नमस्कार, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पाैडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ 7 मा रहेको क्षेत्र प्रताप अधिकारीद्वारा रचित सिप र श्रम कविताको बुँदा टिपाेट र मूल भाव लिएर आएको छु। आजको कक्षामा हामी सिप र श्रम कविताको बुँदा टिपाेट गर्नेछौँ र त्यसको मूल भाव कसरी लेख्ने भन्ने कुरामा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। सिप र श्रम कविताको बुँदा टिपाेट गर्नुभन्दा पहिले हामी यो बुँदा टिपाेट गर्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ। त्यसपछि हामी बुँदा टिपाेटतर्फ लाग्छौँ। कविताको बुँदा टिपाेट गर्नु किन आवश्यक छ भन्नुहोस् त? के कारण छ, के कारणले गर्दाखेरि हामीले चाहिँ बुँदा टिपाेट गर्नुपर्छ? कारण धेरैवटा छन्। जस्तो कविताको भाव राम्ररी बुझ्न, यदि हामीले बुँदा टिपाेट गऱ्यौँ भनेदेखि के हुन्छ, कविताले के भन्न खोजेको छ भन्ने कुरा हामी जान्न सक्छौँ। त्यस्तै कवितामा व्यक्त भएका मुख्य मुख्य कुराहरू टिपाेट गर्न अथवा टिपाेट गर्ने सिप हासिल गर्न। त्यस्तै गरी अर्को के हुन्छ त, हामीले कविताबाट प्रश्नोत्तर गर्नुपर्ने हुनसक्छ, व्याख्या गर्नुपर्ने हुनसक्छ, विवेचना गर्नुपर्ने हुनसक्छ। तिनीहरूको लागि बुँदा टिपाेटले सहयोग गर्छ कि गर्दैन? अवश्य पनि गर्छ। त्यही कुरालाई हामी लेखौँ। कविताबाट प्रश्नोत्तर, व्याख्या, विवेचना आदिका लागि कच्चा पदार्थ निकाल्न। कच्चा पदार्थ भनेका बुँदाहरू, तिनीहरूकै आधारमा व्याख्या गर्न नि सक्यो, विवेचना गर्न नि सक्यो अथवा प्रश्नोत्तर गर्न नि सक्यो। अर्को लेखौँ, विश्लेषणात्मक सिप विकास गर्न सहयोग पुर्याउँछ कि पुर्याउँदैन? कविताले के भन्न खोजेको हो ती सबै कुराहरूको विश्लेषण गरेर लेख्नुपर्ने हुन्छ। यहाँ बुँदा टिपाेट गर्दा पनि सरसर्ती टिप्दिएर मात्रै पनि हुँदैन। त्यस कारणले के भन्नु पर्यो, विश्लेषणात्मक सिप विकास गर्न। र यी सबै कुरा भएपछि के हुन्छ, परीक्षामा राम्रो अङ्क आउँछ, परीक्षामा राम्रो अङ्क हासिल गर्न। ल हेर्नुहोस् त, यी कारणले गर्दाखेरि हामीले कविताको बुँदा टिपाेट गर्नुपर्छ र मूल भाव लेख्ने अभ्यास गर्नुपर्छ। अब लागौँ बुँदा टिप्नतर्फ। अब हामीले बुँदाहरू टिपाेट गर्नु पर्यो। बुँदा टिपाेट गर्दाखेरि के गर्ने त, यहाँ व्यक्त भएका मुख्य मुख्य कुराहरूलाई हामीले नछुटाइकन लेख्नु पर्यो, हैन? यो कविता कसले रचना गरेका हुन् त्यो पनि नछुटाउँ है। कसले रचना गरेका हुन्? क्षेत्र प्रताप अधिकारी। हेर्नुहोस् त, पहिलो बुँदा हामीले के टिप्यौँ, क्षेत्र प्रताप अधिकारीद्वारा रचित सिप र श्रम कवितामा सिप र श्रमको महिमा गान गरिनुका साथै देशभक्तिको भाव पनि व्यक्त भएको छ। यसमा सिप र श्रमको महिमा त गान गरिएको छ नै, साथसाथै हामीलाई देशभक्त हुनुपर्छ पनि भनेर सिकाइएको छ, हैन? अर्को मुद्दा हेरौँ। यस कवितामा सम्पूर्ण देशवासीलाई आफ्नो सिप र श्रम देशको विकासमा लगाउन आह्वान गरिएको। अब हेरौँ त पहिलो श्लोकदेखिका कुराहरू, हामीले मुख्य कुराहरू चाहिँ यहाँ व्यक्त भएका कुराहरूलाई चाहिँ दुईवटा बुँदामा समेटिदियौँ, होइन? यसमा सिप र श्रमको महिमा गान गरिएको छ र देशभक्तिको भाव व्यक्त भएको छ। र दोस्रो कुरा, यहाँ सम्पूर्ण देशवासीलाई आफ्नो सिप र श्रम देशको विकासमा लगाउनका लागि आह्वान गरिएको छ। ल हेर्नुहोस् त, अर्को मुद्दा हामीले के टिप्यौँ त, हामी काम र मामको खोजीमा जहाँ पुगे पनि हामीले हाम्रो मन र मुटु आफ्नै गाउँ ठाउँ र देशमा राख्नुपर्ने। त्यसै गरी अर्को मुद्दा हेरौँ, आफ्नो पाखुरामा भएको असीमित शक्तिलाई विकट पहराहरू फोरेर, यहाँ दुईवटा पहराहरू लेखेको छु मैले, एउटा पहराहरूलाई हामी काटिदिन्छौँ, यहाँ आवश्यक छैन। विकट पहराहरू फोरेर कुलो बाटो आदि बनाउन, टारी र बारीलाई हराभरा बनाएर कृषि क्षेत्रमा क्रान्ति ल्याउन, खेर गइरहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर देशको विकास गर्नमा लगाउनु पर्ने। अर्को बुँदा, हामीले सदैव आशावादी भएर काम गर्नुपर्ने। हेर्नुहोस् त, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम भनेको के हो? घाम भनेको आशाको किरण हो नि त, होइन? आशाको प्रतीक हो, उज्यालोको प्रतीक हो। त्यसकारण हामीले जहिले पनि सकारात्मक भएर लाग्नुपर्छ, काममा आशावादी भएर लाग्नुपर्छ भन्ने कुरा यहाँ व्यक्त भएको छ। अब अर्को मुद्दा टिपौँ, देशका सबै आमा र अग्रजहरूले आफ्ना सन्तान र अनुजहरूलाई आशावादी तथा सकारात्मक सोच विकास गर्न सिकाउनु पर्ने। र अर्को के छ, यस्तो आशिक देऊ बरु छिटो मरिगएस् तर माथि हिमालयमा चुली थप्ने भएस् भनेको छ, होइन? अब त्यसलाई लेख्नु पर्यो। र देशको नाम उच्च राख्न योगदान दिएर सार्थक जीवन बाँच्ने आशिक दिनुपर्ने, यही भनेको छन्, होइन?
कविले देशका सबै आमा र अग्रजहरूले आफ्ना सन्तान र अनुजहरूलाई आशावादी र सकारात्मक सोच विकास गर्न सिकाउनु पर्ने र देशको नाम उच्च राख्न योगदान दिएर सार्थक जीवन बाँच्ने आशिक दिनुपर्ने। त्यसै गरी अर्को बुँदा टिपौँ, आफ्नो देशको सौन्दर्य र प्राकृतिक सम्पदा। हेर्नुहोस् त, अर्को बुँदा, आफ्नो देशको सौन्दर्य र प्राकृतिक सम्पदालाई माया र संरक्षण गर्नुपर्ने। हाम्रो रगतको प्रत्येक थोपामा हाम्रो माटोको, हाम्रो देशको, हाम्रो माटो भन्नुको मतलब नै के हो त? हाम्रो देश हैन, हाम्रो देशको माया बग्नुपर्ने। हाम्रो रगतको प्रत्येक थोपामा हाम्रो माटोको, हाम्रो देशको माया बग्नुपर्ने। त्यसै गरी अर्को बुँदा हेरौँ। अब हामीले हाम्रो पहिचानलाई, हाम्रो देशको पहिचानलाई विश्वमा चिनाउने सपना देख्नुपर्ने र सृजनशील भएर देशको विकासमा लाग्नुपर्ने। हेर्नुहोस् त, हामीले हाम्रो पहिचानलाई विश्वमा चिनाउने सपना देख्नुपर्ने र सृजनशील भएर देशको विकासमा लाग्नुपर्ने। हामी सम्पूर्ण नेपालीले अर्को बुँदा, विविधतामा एकता कायम राख्दै हाम्रो सङ्कीर्ण र व्यक्तिवादी सोचाइलाई परिवर्तन गरेर के गर्नुपर्छ? आफ्नो देशलाई व्यक्तिगत स्वार्थभन्दा माथि राखेर देशको विकासमा जुट्नुपर्ने। लोकलयमा रचित यस कवितामा कविले केही बिम्ब प्रतीकको प्रयोग गरी सरल र सहज भाषा शैलीमा हामी नेपालीले आफ्नो मौलिकता, भाषा, संस्कृति, रीतिरिवाजलाई जोगाउँदै आफूमा सिप विकास गरी मेहनती भएर देशको विकासमा लाग्नुपर्ने सन्देश दिएका। हेर्नुहोस् त, यो बुँदा हामीले के गरी लेख्यौँ त? लोकलयमा रचित यस कवितामा कविले केही बिम्ब र प्रतीकको प्रयोग गरी सरल र सहज भाषा शैलीमा हामी नेपालीले आफ्नो मौलिकता, भाषा, संस्कृति, रीतिरिवाजलाई जोगाउँदै आफूमा सिप विकास गरी मेहनती भएर देशको विकासमा लाग्नुपर्ने सन्देश दिएका। र समग्रमा हामीले कस्ता कस्ता बुँदा टिप्यौँ त? सरसर्ती हेरौँ अनि यसैलाई मिलाएर हामी मूल भाव कसरी लेख्ने भन्ने कुरामा थोरै छलफल गर्छौँ। क्षेत्रप्रताप अधिकारीद्वारा रचित सिप र श्रम कवितामा सिप र श्रमको महिमा गान गरिनुका साथै देशभक्तिको भाव पनि व्यक्त भएको। यस कवितामा सम्पूर्ण देशवासीलाई आफ्नो सिप र श्रम देशको विकासमा लगाउन आह्वान गरिएको हो। हामी काम र मामको खोजीमा जहाँ पुगे पनि हामीले हाम्रो मन र मुटु आफ्नै गाउँ ठाउँ र देशमा राख्नुपर्ने। आफ्नो पाखुरामा भएको असीमित शक्तिलाई विकट पहराहरू फोरेर कुलो बाटो आदि बनाउन, टारी र बारीलाई हराभरा बनाएर कृषि क्षेत्रमा क्रान्ति ल्याउन, खेर गइरहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर देशको विकास गर्नमा लगाउनु पर्ने। हामीले सदैव आशावादी भएर काम गर्नुपर्ने। देशका सबै आमा र अग्रजहरूले आफ्ना सन्तान र अनुजहरूलाई आशावादी तथा सकारात्मक सोच विकास गर्न सिकाउनु पर्ने र देशको नाम उच्च राख्न योगदान दिएर सार्थक जीवन बाँच्ने आशिक दिनुपर्ने। आफ्नो देशको सौन्दर्य र प्राकृतिक सम्पदालाई माया र संरक्षण गर्नुपर्ने। हाम्रो रगतको प्रत्येक थोपामा हाम्रो माटोको, हाम्रो देशको माया बग्नुपर्ने। हामीले हाम्रो पहिचानलाई विश्वमा चिनाउने सपना देख्नुपर्ने र सृजनशील भएर देशको विकासमा लाग्नुपर्ने। हामी सम्पूर्ण नेपालीले विविधतामा एकता कायम राख्दै हाम्रो संकीर्ण र व्यक्तिवादी सोचाइलाई परिवर्तन गरेर आफ्नो देशलाई व्यक्तिगत स्वार्थभन्दा माथि राखेर देशको विकासमा जुट्नुपर्ने। लोकलयमा रचित यस कवितामा कविले केही बिम्ब र प्रतीकको प्रयोग गरी सरल र सहज भाषा शैलीमा हामी नेपालीले आफ्नो मौलिकता, भाषा, संस्कृति, रीतिरिवाजलाई जोगाउँदै आफूमा सिप विकास गरी मेहनती भएर देशको विकासमा लाग्नुपर्ने सन्देश दिएका। अब यी कुराहरूलाई तपाईँले आफूले लेख्ने मूल भावमा समेट्न सक्नुहुन्छ। या उपयुक्त क्रियापदहरू राखेर तपाईँले यसैका आधारमा कविताको मूल भाव लेख्न सक्नुहुन्छ र तपाईँले कवितामा सोधिएका प्रश्नका उत्तर दिन सक्नुहुन्छ, व्याख्या गर्न सक्नुहुन्छ, विवेचना गर्न सक्नुहुन्छ। जे जति पनि गर्नुपर्छ तपाईँले यिनै बुँदाका आधारमा अब यस पाठका सम्पूर्ण अभ्यासहरू गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले मूल भाव लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ त? क्षेत्रप्रताप अधिकारीद्वारा रचित सिप र श्रम कवितामा सिप र श्रमको महिमा गान गरिएको छ र साथै यसमा देशभक्तिको भाव पनि व्यक्त भएको छ। यस कवितामा सम्पूर्ण देशवासीलाई आफ्नो सिप र श्रम देशको विकासमा लगाउन कविले आह्वान गरेका छन्। हामी काम र मामको खोजीमा जहाँ पुगे पनि हामीले हाम्रो मन र मुटु आफ्नै गाउँ ठाउँ र देशमा राख्नुपर्छ।
आफ्नो पाखुरामा भएको असीमित शक्तिलाई विकट पहराहरू फोरेर कुलो बाटो आदि बनाउन, टारी र बारीलाई हराभरा बनाएर कृषि क्षेत्रमा क्रान्ति ल्याउन, खेर गइरहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर देशको विकास गर्नमा लगाउनुपर्छ। हामीले सदैव आशावादी भएर काम गर्नुपर्छ भन्ने सन्देश पनि यो कवितामा व्यक्त भएको छ। देशका सबै आमा र अग्रजहरूले आफ्ना सन्तान र अनुजहरूलाई आशावादी तथा सकारात्मक सोच विकास गर्न सिकाउनुपर्छ र देशको नाम उच्च राख्न योगदान दिएर सार्थक जीवन बाँच्ने आशिक दिनुपर्छ भन्ने कविको विचार छ। हामीले आफ्नो देशको सौन्दर्य र प्राकृतिक सम्पदालाई माया गर्नुपर्छ र तिनीहरूको संरक्षण पनि गर्नुपर्छ भन्ने कुरा कवितामा व्यक्त भएको छ। यसैगरी हाम्रो रगतको प्रत्येक थोपामा हाम्रो माटोको, हाम्रो देशको माया बग्नुपर्छ। हामीले हाम्रो पहिचानलाई विश्वमा चिनाउने सपना देख्नुपर्छ र सृजनशील भएर देशको विकासमा लाग्नुपर्छ भन्ने सन्देश पनि कवितामा व्यक्त भएको छ। यसैगरी हामी सम्पूर्ण नेपालीले विविधतामा एकता कायम राख्दै हाम्रो संकीर्ण र व्यक्तिवादी सोचाइलाई परिवर्तन गरेर आफ्नो देशलाई व्यक्तिगत स्वार्थभन्दा माथि राखेर देशको विकासमा जुट्नुपर्छ भन्ने सन्देश यो कवितामा दिइएको छ। लोकलयमा रचित यस कवितामा कविले केही बिम्ब र प्रतीकको प्रयोग गरी सरल र सहज भाषा शैलीमा हामी नेपालीले आफ्नो मौलिकता, भाषा, संस्कृति, रीतिरिवाजलाई जोगाउँदै आफूमा सिप विकास गरी मेहनती भएर देशको विकासमा लाग्नुपर्छ भन्ने सन्देश दिएका छन्। यसरी तपाईँले यो कविताको मूल भाव लेख्न सक्नुहुन्छ। अब यिनै बुँदाका आधारमा तपाईँले जे जे अभ्यास गर्नुपर्छ त्यो पनि गर्नुहोस् र मूल भाव लेखनको अभ्यास पनि गर्नुहोस्। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँको गृह कार्य रहेको छ सिप र श्रम कविताको के गर्नु पर्यो भन्नुहोस् त? मूल भाव लेख्ने अभ्यास गर्नु पर्यो होइन? ल, तपाईँको प्रश्न सिप र श्रम कविताको मूल भाव लेख्नुहोस्। यो गर्न सकिन्छ नि होइन? त्यो सबै बुँदाका आधारमा। यदि तपाईँलाई सिप र श्रम कविताको मूल भाव लेख्नमा कुनै समस्या छ अथवा यहाँ व्यक्त भएका कुनै भाव बुझ्नमा कठिनाई आएको छ वा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।